अब हामीले चाहिँ पेरिफेरीमा न्युरो सर्जन भएर काम गर्दा सबभन्दा बढी देखिने भनेको आरटिए, रोड ट्राफिक एक्सिडेन्ट नै हो हैन, दुर्घटना भनौँ न। त्यसमा चाहिँ अचम्मको कुरा, अब दुःख पनि लाग्छ त्यसमा हामीलाई हेर्दाखेरि, भर्खरै त्यो 20-22 वर्षको जवान मान्छेहरू चाहिँ अब एक्सिडेन्ट भएर एकदम सिभियर एक्सिडेन्ट, अनि प्राय मान्छेमा चाहिँ एक्सिडेन्टको कारण के भन्दाखेरि एकदमै यो के अरे रक्सी सेवन नै हैन, मद्यपान सेवन नै देखिन्छ। मद्यपान सेवन सँगसँगै ओभर स्पिडिङ। अब हामीले अब रोड ट्राफिक एक्सिडेन्ट भनेर चाहिँ एक्सिडेन्ट भनेको दुर्घटना हो, तर यो आफै रक्सी खाएर आफै लड्ने चाहिँ अब जनचेतना कमी पनि हो, अवेरनेस कमी पनि हो। तर योलाई अब हामीले चाहिँ परिवारले, समाजले पनि एकदम सेन्सिटिभ भएर लाग्नुपर्ने अवस्था थियो, किनभने हामीले देशको एकदम एक्टिभ म्यान पावर चाहिँ यसरी लस भइरहेको छ। हामीलाई पनि अब एकदम जवान मान्छेलाई त्यसरी मृत्यु मुखमा देख्दा, मृत्यु मुखबाट यो दौरानमा चाहिँ पास हुँदाखेरि एकदम दुःख लाग्छ हैन। त्यो कुराहरूमा चाहिँ अब इभेन मैले त अहिले आएर जस्तै अगाडि बस्ने मान्छे मात्रै होइन कि पछाडि बस्ने मान्छेले पनि बाइकमा बस्दाखेरि चाहिँ हेलमेट लगाउनु पर्छ जस्तो लाग्छ, किन म्याक्सिमम् मान्छेको चाहिँ हेलमेट जसले लगाउनु भएको छैन उहाँहरूको चाहिँ आरटिएमा त्यो जुन फ्याटालिटी भनिन्छ, रिस्क जुन चाहिँ मृत्युदर बढी देखिरहेको छ अगाडिको मान्छेमा पछाडिकोलाई। त्यसमा चाहिँ अब ट्राफिक पुलिस, जनसमुदायले पनि यो कुराहरू हेर्नुपर्ने हुन्छ है त। अब त्यो एउटा एक्सिडेन्ट एउटा कुरा हो, तर यो आफै रक्सी खाएर ओभर स्पिडिङ गरेर एक्सिडेन्ट हुनु चाहिँ यो एक किसिमको सुसाइडल टेन्डेन्सी जस्तै नै हो। हामीले चाहिँ अब यो राम्रो कुरा होइन है। अब यो सायद केही समस्याहरू पनि हुन्छन्, कहिलेकाहीँ मानसिक तनाव, तर यसलाई चाहिँ सबैले सेन्सिटिभ भएर परिवारले, साथीभाइले चाहिँ आमा बुवाले सबैले यसमा उ गर्नुपर्ने हुन्छ है त। ड्रिङ्क एन्ड ड्राइभ चाहिँ हामीले भन्दाखेरि अरूको हामीले हेर्दाखेरि चाहिँ जस्तो सुन्दाखेरि ए भएछ भन्ने, तर आफूलाई जसलाई पर्छ उसले चाहिँ अब एउटा एकदमै त्यो 22-25 वर्षको मान्छेलाई, उमेरको मान्छेलाई उपचार टाउको गर्नु पर्यो भने उपचार नगरौँ मनले मान्दैन, उपचार गरौँ धनले मान्दैन भने जस्तै हुन्छ है त। तर अब धन त जे होस् मान्छे बाँचे त पैसा जहाँबाट पनि जोरो होला, तर अब पैसा पनि सकिने, उमेर पनि नरहने, अब मान्छेको ज्यान पनि एकदमै त्यो हुन्छ नि अपाहिज अवस्थामा बस्नुपर्ने, लामो समयसम्म अरूले चाहिँ ढुङ्गामुढा अवस्थामा सम्म गएको हामीले देखाएको छौँ। त्यही भएर चाहिँ सबैलाई मेरो रिक्वेस्ट हो है, ड्रिङ्क एन्ड ड्राइभ नगर्नु होला, ओभर स्पिड नगर्नु होला। अझै जाडोको महिना छ, फगिङहरू भइरहेको हुन्छ रातिमा चाहिँ एकदमै अब हाम्रो बाटोघाटो पनि त्यति सेफ देखिँदैन, लाइटहरूको कमीहरू छन्। तर यो कुरा मैले भनिहालेँ, अब स्वास्थ्यको मात्रै नभएर ट्राफिक पुलिस, मिडिया, अस्पताल, सरकार सबैले चाहिँ मिल्यो भने यो कुरालाई कम गर्न सकिन्छ है। नभए चाहिँ अब यसरी अब जवान मान्छेहरूलाई चाहिँ यसरी आरटिए डेली देख्नु चाहिँ एकदम नराम्रो कुरा हो, सबैको लागि यो राम्रो कुरा होइन।